पहिलो राउन्डको खेल सम्पन्न भइसकेको छ। यो रोमाञ्चक भिडन्त यहाँहरूमा 2 मिनटको हामीले राखिरहेका छौँ। रातो कर्नरमा हुनुहुन्छ धरानका मौसम राई 49 किलो तौलमा, त्यसै गरी निलो कर्नरबाट अविनाश राई धनकुटा। स्प्लिट डिसिजनको आधारमा धनकुटाका बक्सर निलो कर्नरका बक्सरले विजयी भए। स्प्लिट भनेको जजहरू डिभाइड भएमा, एकतर्फी नभएमा स्प्लिट डिसिजन हुन्छ। रातोको अङ्क 1 थियो भने।
आधारमा रातो कर्नरका मुख्य बाललाई दिने घोषणा गरिन्छ। यसै गरी यसपछिको
यो विनोद नागर्जी र उसको हो जस्तो लाग्यो मलाई। विनोद नागर्जी र युकिन राईको हो। युकिन राई कहाँको हो? धरानकै होला। यो नवाहाङ राईको हो त्यो। यो अनिस राई र उयो हो, यो अनिस राई र उसको हो, धरान र अनि विनोद नागर्जी होइन, अनिस राई र विनोद नागर्जी। युकिन राई र नवाहाङ राई भएको छैन। यो अहिले अनिस राई र विनोद नागर्जी होइन।
यो सेकेन्ड हो क्या गुरु, फर्स्ट हो होइन, यो सेकेन्ड हो।
अहिलेको यो युकिन राई र विनोद नागर्जी।
एमेचरतर्फको तेस्रो बक्सिङ फाइट पनि सम्पन्न भइसकेको छ। रोमाञ्चक भिडन्तको नतिजा हामी एकैछिनमा यहाँ स्मरण गरिरहेका छौँ।
प्रो हो नि त यो। यो होइन, ब्रेक भएर
यो रोमाञ्चक भिडन्तमा रेफ्री जजहरू चाहिँ दुई भागमा बाँडिएको छ।
साथी आउन। प्रो हुनु आँटेको छ।
आजको यस रोमाञ्चक भिडन्तको विजेता
केजी? 65को एमेचर। के हो?
मलाई फलो गर्नु न। अन्त मैले भन्छु मैले छ यसमै सक्छ।
ला। ल।